आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ यो कलियुगमा कुरा काट्ने, उपहास गर्ने र त्यस्तै गरिकन अरूको निन्दा गर्ने व्यक्तिहरू धेरै हुन्छन्। अरूको प्रशंसा गर्ने भन्दा पनि निन्दा गर्ने व्यक्तिहरू धेरै हुन्छन् र अरूको प्रगति देख्ने भन्दा पनि अरूको दुर्गति देख्न चाहने व्यक्तिहरू धेरै हुन्छन् र अरूको प्रगतिमा जल्नेहरू पनि धेरै हुन्छन्। तर पनि बोधिचित्त उत्पात गरेका सत्पुरुषहरूले त्यस्ता निन्दा गर्ने व्यक्तिहरूलाई अथवा आफूलाई उपहास गर्ने व्यक्तिहरूलाई समेत उनीहरूको सुखको निम्ति दैनिक रूपमा प्रार्थना गर्छन् र आफ्नो पुण्य पनि उनीहरूलाई समर्पण गर्छन् र आफ्नो ज्यानै दिन पनि उनीहरूको लागि तयार बन्दछन्। आउनुहोस्, बोधिचर्या अवतारमा यसलाई कसरी व्याख्या गर्नुभएको छ, यसबाट केही बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। म आचार्य टीका शेर्पा, हजुरहरू सबैलाई यस एपिसोडमा स्वागत छ। आउनुहोस्, आजको यो एपिसोडमा हामी जिनपुत्र शान्तिदेवद्वारा लेखिएको यो बोधिचर्या अवतारका श्लोकहरू के कस्ता छन् र यसबाट हामीले लिन सकिने शिक्षाहरू के हुन्, बोधिचित्त परिग्रहण के हो र बोधिचित्त उत्पात गर्नाले के फाइदा हुन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। गएको एपिसोडमा हामीले 8औं श्लोकसम्म गएका थियौँ भने आज हामी 9 श्लोकबाट सुरु गर्छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामीले यी श्लोकहरू व्याख्या गरिरहेका छौँ र हजुरहरूले पनि यी श्लोकहरू बुझ्ने प्रयास गरिरहनु भएको होला भन्ने म आशा गर्दछु। र यसमा चाहिँ हामीसँग विशेष गरेर दुई प्रकारका श्रोताहरू, दर्शकहरू हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ जिनपुत्र शान्तिदेवद्वारा विरचित यो बोधिचर्या अवतार अत्यन्त प्रसिद्ध ग्रन्थमा म्यासेजहरू के के छन् त भन्ने विषयमा जान्न इच्छुक इच्छार्थीहरू हुनुहुन्छ भने, त्यस्तै गरिकन दोस्रो वर्गमा चाहिँ बोधिचर्या अवतारका परीक्षण दिनका लागि अथवा जाँच दिनका लागि तयार रहनुहुने समस्त मित्रजनहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, तपाईहरूले line by line, stanza by stanza अथवा वर्ड बाई वर्ड चाहिँ मैले यहाँ व्याख्या गर्ने कोसिस गरिरहेको छु र हजुरहरूले यसलाई नोट गर्नुभयो भने तपाईलाई यसबाट अवश्य पनि तपाईँको परीक्षामा र तपाईँको जाँचमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हस् दर्शकवृन्द, आउनुहोस्, अब हामीले आज ढिला नगरिकन यो 9 श्लोकमा के छ त्यो पनि जानौँ। दरिद्र प्राणीहरूका लागि, दरिद्र प्राणीहरूका लागि म अक्षय निधि बन्न सकौँ। अक्षय निधि मिन्स कहिल्यै क्षय नहुने, कहिले नसकिने निधि बन्न सकौँ। नाना प्रकारका उपकरणहरूका साथ उनीहरूका अगाडि उपस्थित हुन सकौँ। कसैलाई बैशाखी चाहिएला, म बैशाखी बन्न सकौँ। कसैको लागि सेवक चाहिएला, कसैलाई म त्यो सेवक बन्न सकौँ। कसैको लागि अक्षय निधि नै चाहिएला, आवश्यक होला, उसको लागि म अक्षय निधि नै बन्न सकौँ भनेर चाहिँ भनेको छ। कस्तो व्यक्ति त? दरिद्र प्राणीहरूको लागि। आदरणीय दर्शकवृन्दहरू, धेरै मानिसलाई के लाग्छ भने दरिद्र भनेको धन सम्पत्ति नहुने व्यक्तिलाई दरिद्र भनेर चाहिँ भनिन्छ होला जस्तो लाग्छ। वास्तवमा धन सम्पत्ति भएर पनि दान गर्न नसकिने र दानको सोच नआउने त्यस्ता व्यक्ति अत्यन्त दरिद्र हो भनेर भन्नु सकिन्छ। र त्यति मात्रै होइन, प्रशस्त धन भएर पनि मन नहुने, प्रेम नहुने, करुणा नहुने अनि मैत्री नहुने, त्यस्तो अलिकति पनि दयामाया नहुने व्यक्तिलाई सबैभन्दा दरिद्रको श्रेणीमा हामीले राख्न सकिन्छ। धेरै मान्छेलाई धन सम्पत्ति नभएको व्यक्तिलाई दरिद्र होला भनेर भन्नुभयो भने त्यस्तो व्यक्तिलाई हामीले दरिद्र भन्न सकिन्न।
उपाय कौशल्य नपुगेको व्यक्ति भनेर चाहिँ भन्न सकिन्छ त्यस्तो व्यक्तिलाई। त्यो भएको कारणले जोसँग उपाय कौशल्य छ, जोसँग ज्ञान छ, जोसँग अनेक प्रकारको उपाय लगाउने, जुक्ति लगाउने आइडियाहरू भनौँ न, त्यस्तो हुन्छ भने र उसले चाहिँ त्यस्तो व्यक्तिले चाहिँ धनार्जन गर्दछ। तर पनि मनगे धनार्जन गरेर पनि उसले दान दिँदैन भने चाहिँ र उसले चाहिँ गरिब निमुखा असहायहरूको सहयोग गर्दैन भने अनि त्यो व्यक्ति संसारको सबैभन्दा गरिब, सबैभन्दा दरिद्र व्यक्तिमा चाहिँ हामीले गर्न सकिन्छ है त। त्यही भएको कारणले यहाँ चाहिँ 9 श्लोकमा के भनेको छ त, दरिद्रहरूको लागि म अक्षय निधि बन्न सकौँ, नाना प्रकारका उपकरणहरू बनेर चाहिँ उनीहरूको अगाडि उपस्थित हुन सकौँ भनेर भनेको छ। त्यसै स्ट्यान्जालाई जोड्दै अब हामी 10औं स्ट्यान्जा अथवा 10औं श्लोकमा हेरौँ त। म आफ्नो शरीर तथा सम्पत्ति वैभव तिनै कालमा सञ्चित गरिएका सबै पुण्य समेत, धन सम्पत्ति मात्रै होइन, यो शरीर मात्रै होइन, मैले तिनै कालमा भनेको विगतमा, वर्तमानमा र भविष्यमा कमाइने ती पुण्यहरू पनि म सबै अर्पण गर्छु भनेर भनेको छ। सबै प्राणीहरूको कार्य सिद्धको निम्ति बिना लोभ त्याग गर्दछु, अलिकति पनि लोभ नगरिकन। त्यो भएर दान भन्छौँ नि हामी, दान कति प्रकारका हुन्छन् भन्दा भगवान बुद्ध भन्नुहुन्छ तिन प्रकारका दानहरू प्रसिद्ध छन्। सबैभन्दा पहिला आमिष दान, जस्तै आमिष दान भन्नाले कुनै पनि चिज बीजहरू दिने, वस्त्रदान, धनदान भन्नेहरू। जस्तै अब आमिष दानमा के पर्न सक्छ? खानेकुरा होला होइन, भोजन दान, लाउने कुरा होला वस्त्रदान, धन सम्पत्ति होला होइन धनदान, कहिले अब जमिन पनि दिएला होइन, अब त्यसलाई चाहिँ तपाईँको भूमिदान यस्तो हुनसक्छ। त्यो चाहिँ आमिष दानमा पर्दछ। दोस्रो प्रकारको दान अभयदान भनेर भनेको छ। दुःखमा कष्टमा परेकोहरूलाई त्यहाँबाट उद्धार गर्ने काम नै अभयदान पर्दछ। काट्न र मार्न लागेको थर कामेर बसेको त्यो निरीह प्राणीहरूलाई, पशुपन्छीहरूलाई तपाईँले किनेर या कुनै पनि जुक्ति लगाएर चाहिँ उद्धार गर्नुभयो भने सबैभन्दा अभयदानको सबैभन्दा पहिलो श्रेणीको कुरा त्यहाँ आउँछ। त्यही भएर हामीले के बुझ्नुपर्छ, आमिष दानभन्दा अभयदान चाहिँ अझ उत्तम हो, तर अभयदानभन्दा पनि धर्मदान चाहिँ सबैभन्दा उत्तम हो भनेर बुझ्नुपर्छ। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ तीन प्रकारका दान हुन्छ भन्ने बुझ्नुपर्दछ, आमिष दान, अभयदान र धर्मदान। त्यसलाई भोट भाषामा कसरी उल्था गरिएको छ त? अब भोटका पण्डितहरूले, भोटका सत्पुरुषहरूले भन्दाखेरि साङसिङकी जिम्बा, मिजिकपी जिम्बा, छुकी जिम्बा भनेर चाहिँ जिम्बा नामसुम भनेर चाहिँ भनिएको छ। तीन प्रकारका दानहरू हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आमिष दान भन्नाले अथवा खाना लाउनाहरू, जग्गा जमिनहरू, तपाईँले चाहिँ घर बङ्गालहरू, गाडीहरू दिनुभयो भने त्यो पनि एउटा दान हो, तर त्यो चाहिँ यो जिन्दगीको लागि मात्रै काम हुन्छ, यो जुनीको लागि मात्रै होइन। र अभयदान छ त्योभन्दा अलिकति राम्रो हो होइन। अझ धर्मदान गर्यो भने चाहिँ यो जिन्दगीको लागि मात्रै नभएर अर्को जुनीको लागि पनि, यो लोकको लागि मात्रै नभएर परलोकको निम्ति पनि अत्यन्त प्रभावशाली हुने भएको कारणले धर्मदानम उत्तम दानम, सर्वश्रेष्ठ दानम, सबैभन्दा राम्रो दान के हो त? धर्मदान हो। धर्मदान भन्नेले के हो? भगवान बुद्धले बताउनु भएको अमृतमय वचनलाई कहिल्यै श्रवण नगरेका, कहिल्यै नसुनेका व्यक्तिहरूलाई सुनाउने, सीमान्तवासीहरूलाई सुनाउने। सीमान्तवासी भनेको भगवान बुद्धको धर्म कहीँ नफैलिएको, कहिल्यै पनि नसुनेको ठाउँमा, त्यस्तो तपाईँको सङ्घगणहरूलाई पनि कहिले नदेख्ने, गुम्बा विहार स्तूपहरू पनि कहीँ नभएको ठाउँ र भगवान बुद्धको धर्महरू छँदै नभएको ठाउँलाई चाहिँ सीमान्तवासी, त्यस्तो ठाउँहरूमा गएर तपाईँले भगवान बुद्धको अमृतमय वचनलाई सुनाउनु भयो भने त्यो हो धर्मदान हो। त्यो धर्मदान गरेर मान्छेको जीवन बदलियो भने त्यो सबैभन्दा उत्तम धर्मदान भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ धर्मदान भगवान बुद्धले सबैभन्दा उत्तम दान नै धर्मदान हो भनेर चाहिँ भनिएको छ है त। र यस्तै गरिकन 11औं श्लोकमा हामी प्रवेश गरौँ। आदरणीय दर्शकवृन्दहरू, यसमा भनिएको छ सर्वत्याग नै निर्वाण हो। ल हेर्नुहोस्, मेरो मन निर्वाणार्थी हो, यदि सबै त्याग गर्नु परेमा सत्वहरूलाई प्रदान गर्नु नै उत्तम हुन्छ। ल हेर्नुहोस्, सबै त्याग्नु नै निर्वाण हो। निर्वाण भनेको शब्द चाहिँ एक प्रकारले निप्नु हो। तृष्णा थाहा छ आदरणीय दर्शकवृन्दहरू, तृष्णा भन्नाले क्रेभिङ, अङ्ग्रेजीमा क्रेभिङ भन्छ नि, के गरौँ कसो गरौँ भन्ने बेचैनी भनौँ न। त्यस्तो तृष्णाको तीव्र इच्छा चाहिँ निभ्नुलाई चाहिँ निर्वाण भनेर चाहिँ भनिएको छ। यो चाहिँ मैले तपाईँलाई एउटा सरल तरिकाले बुझाउने, तर ठ्याक्कै त्यो चाहिँ शब्द चाहिँ होइन, तर म तपाईँलाई सरल तरिकाले बुझाउने म प्रयास गरिरहेको छु है त। र निर्वाण दुईटा शब्दबाट, एउटा नि र एउटा बाण। ल हेर्नुहोस्, यहाँ नि भन्नाले तपाईँको चाहिँ ती राग, द्वेष, मोह र तृष्णाको छटपटी हुन्छ नि, र त्यो चाहिँ तपाईँको के हो त, त्यसलाई चाहिँ निभाउनु अथवा घटाउनु भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले यहाँ निर्वाण भनेको, निप्नु भनेको चाहिँ हामीले पालीमा पनि निब्बानै भनेर भनिन्छ, नेपालीमा पनि हामीले बत्ती निप्नु होइन, आगो निप्नु यस्तो हुन्छ नि, हाम्रो दियो निप्नु, निप्नु भनेको हुन्छ। त्यही भएर चाहिँ प्रज्वलित भएकोलाई हामी निप्नु कहिले पनि भन्दैन नि। अहिले हाम्रो जीवन चाहिँ, प्रत्येक मनुष्यको जीवन चाहिँ केले जलिरहेको छ त भन्दाखेरि रिसको अग्निले जलिरहेको छ। त्यही भएर हामीलाई धेरै रिस उठ्छ नि। रागको अग्निले जलिरहेको छ, हामीलाई धेरै लोभ लाग्छ नि। राग भनेको एट्याचमेन्ट, एक्सेसिभ एट्याचमेन्ट। अब एट्याचमेन्ट त हुनैपर्छ अलिअलि त होइन, अब गृहस्थी भएपछि। तर पनि अहिले के भयो त प्रब्लम चाहिँ भन्दा एक्सेसिभ एट्याचमेन्ट भयो कि, अत्याधिक यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि चाहियो भन्दा भन्दै नै अनि उसको जीवन अनि अन्तिम अवस्थामा पुगिसकेको हुन्छ। त्यही भएर चाहिँ यो एट्याचमेन्टको अग्निले हामीलाई जलाइरहेको छ। र सबैभन्दा खतरनाक चाहिँ अग्नि चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवनमा अहिले चाहिँ मनुष्यहरूलाई चाहिँ मोह छ नि, मोह अविद्याको अग्निले जलाइरहेको छ। त्यही भएर चाहिँ अविद्याको कारणले चाहिँ हो त्यो रिस, राग र द्वेषहरू उत्पन्न हुन्छ। रिस, राग र द्वेष उत्पन्न भइसकेपछि यो शरीरलाई त्यही तरिकाले चाहिँ युटिलाइज गरिन्छ र त्यसपछि चाहिँ अकुशल कर्महरू सञ्चय भएर अनि कल्पौँ कल्पसम्म नरकमा पतन भएर दुःख झेल्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ त्यस्तो सबै रिसको आगो निभ्नुलाई निब्बान भनिन्छ। राग, द्वेष र मोह मद र मात्सर्यको अग्नि निभाउनुलाई तृष्णाको अग्नि निभाएको अवस्था नै निर्वाण हो। त्यही भएर यहाँ के भनिएको छ त, सर्वत्याग नै निर्वाण हो, मेरो मन निर्वाणार्थी हो। मन के हो त? निर्वाणार्थी हो। जहिले पनि यो त्याग्नको लागि हामी उद्यमशील हुनुपर्ने, प्रयत्नशील हुनुपर्ने हुन्छ। र त्यही भएर चाहिँ यति सबै त्याग्नु परेमा सत्वहरूलाई प्रदान गर्नु नै उत्तम हुन्छ अरे। ल हेर्नु, सत्वहरूलाई के प्रदान गर्ने त? अब सबै तपाईँको चाहिँ सुखहरू चाहिँ उनीहरूलाई प्रदान गर्नुपर्ने हुन्छ। हामीले आफ्नो लागि भन्दा पनि अरूको लागि विशेष ठान्नेलाई बोधिसत्व भनिन्छ। आफूभन्दा अरू प्रिय ठान्ने सोचलाई नै बोधिसत्व भनेर भनिन्छ। त्यही भएर बोधिचित्त भनेको त्यो हो। चित्त भनेको त मन त हो, तर बोधि किन जोडेको त भन्दाखेरि अति उत्तम मन। यो चाहिँ the mind of enlightenment भनेको छ नि त, the mind of awakened mind भन्छ नि, अथवा अवेकन्ड माइन्ड भनेको चाहिँ बिउजिएको चित्त क्या, बुद्धको जस्तै। बुद्ध भनेको के हो? बिउजिएको व्यक्तिलाई बुद्ध भन्ने हो, होइन? अथवा बुद्ध भनेको के हो भनेर तपाईँलाई मान्छेले सोध्यो भने चाहिँ एउटै प्रश्नमा एउटै शब्दमा तपाईँले उत्तर दिन सक्नुहुन्छ। सबै प्रकारका दोषबाट मुक्त, सबै प्रकारका ज्ञानले युक्त। फेरि सुन्नुहोस्, सबै प्रकारका दोषहरूबाट मुक्त, सबै प्रकारका गुणले युक्त त्यस्तो पुद्गल त्यस्तो व्यक्तिलाई बुद्ध भन्न सकिन्छ। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ तपाईँको यसरी चाहिँ सबैभन्दा त्याग्नु के त, सबै त्यागेर चाहिँ बरु सबै चिजहरू दिनु छ भने कसलाई दिने त? सत्व प्राणीहरूलाई दिने भनेर चाहिँ दशौँमा यसरी 11औँमा चाहिँ यसरी उल्लेख गर्नुभएको छ। र हामी 12औँ श्लोकमा पनि हेरौँ। 12औँ श्लोकमा चाहिँ मैले सबै देहधारीहरूलाई जसरी पनि यो शरीर अर्पण गरिसकेँ, अब चाहे त्यहाँ चाहे हत्या गरून्, निन्दा, चाहे धुलो मैलोमा नै किन नफालुन्। ल हेर्नुहोस्, यो एकदम राम्रो श्लोक छ आदरणीय दर्शकवृन्द। फेरि सुन्नुहोस्, मैले सबै देहधारीहरूलाई भनेको सर्वप्राणीहरूलाई जसरी पनि यो शरीर अर्पण गरिसकेँ, मैले उनीहरूको लागि दिइसकेँ त, तपाईलाई मेरो सहयोग चाहिन्छ भने म सहयोग गर्छु, हात चाहिनेलाई म हात दिन्छु, आँखा चाहिनेलाई म आँखा दान गर्छु, हैन, तपाईलाई जे चाहियो म त्यही दिन्छु भनेर चाहिँ मैले अर्पण गरिसकेँ र मैले अठोट गरिसकेँ, मैले प्रतिज्ञा गरिसकेँ नि भनेर चाहिँ भनेको छ। त्यही भएको कारणले अब चाहे उनीहरूले मलाई हत्या गरून्, चाहे उनीहरूले मलाई काटुन् मारुन्, हैन, निन्दा गरून्, अनि यहाँ धुलो मैलो नै मेरो भनौँ न फेसमा फ्याल्ने हुन्छ नि, कसैले कसैले फेसमा थुक दिने हुन्छ, हैन, कसैले धुलो मैलो फ्याल्ने, कसैले हिलो छ्याप्ने, कसैले चाहिँ उसलाई चाहिँ एकदम निन्दा गर्ने, अरूको छेउमा चाहिँ उसलाई एकदमै लज्जित पार्ने कर्महरू जे गरे पनि म सहन तयार छु भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ आदरणीय दर्शकवृन्दहरू, यो बाह्रौँ श्लोकलाई चाहिँ यहाँ यो 12औं श्लोकमा चाहिँ के भनेको छ त? जैनपुत्र शान्तिदेवले यहाँ यसरी भनेको छ है, यस्य असुखी, सुन्नुहोस् है फेरि, यस्य असुखी कृता चात्मा मायायम सर्वदेहिनाम। हेर्नुहोस्, सर्वदेहिनाम, मैले यो शरीर दिइसकेँ, मैले अघि नै नेपालीमा तपाईँलाई सुनाएको छु होइन, यो घनन्तु, अब त उनीहरूले मारुन् कि, निन्दन्तु अथवा उनीहरूले निन्दन गरून् कि, होइन, हसन्तु भनेको हाँस्ने, उनीहरू हाँस्छन् रे क्या, हा हा यो फल्ना यस्तो, यो त खत्तम, यसरी हाँस्छन् रे होइन, चाहे तिनीहरू हाँसुन्, हसन्तु, ल विलसन्तु च, विलसन्तु भनेको त्यही हो। अथवा कसैले जिस्काएर चाहिँ आनन्द मान्छन् नि कोही मान्छे, हो त्यसलाई विलसन्तु भन्छ। कसैले ढुङ्गाले हानेर, कसैले चिमोटेर, कसैको कपाल तानेर उसलाई खुसी लाग्छ भने त्यस्तो गरे पनि, विलसन्तु गरे पनि गरोस्। दस्तभ्यो मया काय चिन्ताया किम ममानया, फेरि सुन्नुहोस् है, दत्तस्त्यभ्यो मया काय चिन्ताया किम ममानया। ल हेर्नुहोस्, मैले यो शरीर नै उनीहरूलाई दिइसकेपछि अब मैले चिन्ता गर्नुको के अर्थ, के प्रयोजन भनेर चाहिँ यसरी भनिएको छ है त। र यसरी चाहिँ अब हामी आजको 13औं श्लोकमा चाहिँ हामी जाउँ। 13औं श्लोकमा के छ? चाहे मेरो शरीरसँग चाहे खेलुन्, हाँसेर विलसन्त गरून्। यसको अघि मैले तपाईँलाई जोडेर भनिसकेको छु, मैले आफ्नो शरीर प्रदान गरिसकेकाले त्यसको चिन्ता लिनु पर्दैन, त्यसको चिन्ता लिनु पर्दैन। हेर्नुहोस् है त, किन त भन्दाखेरि दत्तस्तेभ्यो माया काय चिन्ताया किम ममानया। ल हेर्नुहोस्, यो शरीरको किन चिन्ता गर्ने? किनभने दिइसकेको छ कुराहरूलाई किन चिन्ता गर्नु? कुनै सामान तपाईँले अरूलाई दान गरिसकेको छ भने फेरि त्यो सामानको बारेमा तपाईँ घरिघरि किन चिन्ता गरिरहनु? किनभने त्यो दिइसकेको कुरा हो। त्यो भएको कारणले यहाँ यसरी चाहिँ उल्लेख गरिएको छ है त। त्यसलाई नै निरन्तरता, त्यसको कन्टिन्युटीलाई जोड्दै लगौँ। 14औं श्लोकमा चाहिँ, 14औं श्लोकमै 14th स्ट्यान्जामा त्यसलाई हानि हुँदैन भने जुनसुकै कार्य गर्दा फरक पर्दैन, मेरो करुणाले कहिले पनि कसैलाई अनर्थ भने नहोस्। मैले केही पुण्य कर्महरू गरिरहँदा अथवा केही कुशल कर्म गरिरहँदा र गर्ने प्रयास गरिरहने बेलामा हुन्छ नि, अब कहिलेकाहीँ मान्छेले दुःख पाएको हुनसक्ला, कसैलाई मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, गलतफहमी भन्छ नि होइन, मिसअन्डरस्ट्यान्डिङ हुनसक्ला, कसैलाई घोचपेच हुनसक्ला, अनायासै क्या नजानेको तरिकाले उनीहरूको चित्त दुखेको छ भने चाहिँ त्यस्तो नहोस्। मैले चाहिँ राम्रो काम गरेको जस्तो लाग्छ तर अरूलाई चाहिँ असर परिरहेको छ भने त्यस्तो अनर्थ नहोस् भनेर चाहिँ 14औं श्लोकमा जैनपुत्र शान्तिदेव लेख्नुहुन्छ। र त्यस्तै गरिकन जैनपुत्र शान्तिदेवले 15औं श्लोकमा के भन्नुभएको छ हेरौँ है त। मेरो कारणले कसैको मनमा रिस या प्रसन्नता उत्पन्न हुन्छ भने त्यसैको कारण उनीहरूका सर्वार्थ सिद्धिको हेतु बनोस्। ल हेर्नुहोस्, मैले गरेको कर्म चाहिँ उनीहरू कसैलाई चाहिँ राम्रो लाग्छ, एकदमै ठिक हो जस्तो लाग्छ भने उनीहरूको सबै मनोकाङ्क्षाहरू पूर्ण होस्। अनि कहिलेकाहीँ मैले गरेको कर्मप्रति उनीहरूलाई एकदम रिस छ, एकदम द्वेष छ, एकदम घृणा छ, म प्रति एकदम घृणा गर्छन् उनीहरू र म प्रति एकदम रिस गर्छन्, म प्रति एकदम जल्छन् भने पनि मैले चाहिँ उनीहरूलाई बदला लिने होइन कि झन् उनीहरूको लागि राम्रो होस् भनेर चाहिँ सदैव उनीहरूको सुखको लागि, समृद्धिको लागि, सुख शान्तिको लागि चाहिँ मैले प्रार्थना गरिरहन सकौँ भनेर चाहिँ भनिएको छ। यहाँ यसरी चाहिँ गरिएको छ। र आदरणीय दर्शकवृन्दहरू, हामी आजको अन्तिम श्लोकमा पनि प्रवेश गरिसक्यौँ। र अन्तिम श्लोकमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ जसले मेरो निन्दा गर्छन्, जसले मेरो अपकार गर्छन्, जसले उपहास गर्छन्, तिनीहरू सबै बोधि लाभ हुन् भनेर भनिएको छ। फेरि सुन्नुहोस् है त, अघि हामीले भनेको छ नि हैन, तपाईँको चाहिँ नि त्यहाँ के छ त, घनन्तु निन्दन्तु वा नित्य अकिरन्तु। ल हेर्नुहोस् है, नित्य अकिरन्तु भनेको के हो? नित्य अकिरन्तु च पान्सुभिः, त्यो धुलोहरू यसरी छर्किन्छ अरे क्या तपाईँको, कोही चाहिँ हाँस्छन् अरे क्या, कोही चाहिँ त्यस्तो गरे तापनि होइन गर्छन्। तर पनि अब हामीले के हो त, हामीले अब के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ चाहे तिनीहरू हाँसुन्, चाहे तिनीहरू रोउन् होइन, चाहे तिनीहरूले मलाई चाहिँ कुटपिट गरून्, जे गरे पनि अब चाहिँ के हो त, उसको चाहिँ नि हामीले बोधिचित्त ग्रहण गरेको व्यक्तिले चाहिँ उनीहरूलाई अब के हो त, रिभेन्ज भन्छ नि, बदला लिने होइन। तर उनीहरूले के गर्नुपर्छ, तिनीहरू अविद्याको कारणले, अज्ञानताको कारणले रिसको आवेशमा आएर चाहिँ यी कर्महरू गर्दैछन्। यदि तिनीहरू ज्ञानी भएको भए कहाँ त्यस्तो गर्थे होला र, होइन? अज्ञानताको कारणले, मोहको कारणले, रिस राग र द्वेषको कारणले, अत्याधिक क्रोधको कारणले गर्दाखेरि उनीहरूले त्यसरी चाहिँ कुकर्महरू गर्न पुगे, म प्रति यस्तो चाहिँ नै कुकर्महरू साँच्न पुगे। अब मैले उनीहरूलाई रिसाउनुको कुनै पनि तुक छैन, किनभने यदि म पनि रिसाएँ भने म पनि रिसकै वशमा पर्छु। उनीहरू त रिसको वशमा परेर यी कुकर्महरू गर्दैछन्, उनीहरू त रागको वशमा परेर यी कुकर्महरू सञ्चय गर्दैछन्। त्यो भएको कारणले यदि मैले पनि रिसाएर उनीहरूप्रति गालीगलौज गर्ने, विभिन्न अपशब्दहरू बोल्ने गर्यो भने चाहिँ म पनि उनीहरूकै श्रेणीमा पर्ने भएको कारणले मैले बोधिचित्त परिग्रहण गरिरहेको छु। तसर्थ अब उनीहरूले नजानेर त्यसो गरेको हुनाले माफ पनि दिने र उनीहरूलाई अझै पनि उनीहरूले अन्तमा गएर बोधि लाभ गरून्, जति काटमार गरे पनि बिचरा उनीहरूले चाहिँ नर्कमा चाहिँ पतन हुन नपरोस्, बरु उनीहरूले बोधि लाभ गर्न सकुन् भनेर चाहिँ प्रार्थना गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको 16औं श्लोकमा यसरी चाहिँ उल्लेख गरेको छ है त। हस्त आदरणीय दर्शकवृन्दहरू, आज हामीले बोधिचित्त परिग्रहणको बारेमा कसरी चाहिँ बुद्ध तथा बोधिसत्वहरूलाई अनुमोदन गर्ने, उनीहरूको पुण्यलाई कसरी अनुमोदन गर्ने र समस्त जीव जगतको हितार्थ, समस्त सत्व प्राणीहरूको कल्याणार्थ हामीले औषधि बन्न परे पनि औषधि बन्न सकौँ, वैद्य बन्नु परे पनि वैद्य बन्न सकौँ, सेवक र उनीहरूको दास दासी बन्नु परे पनि त्यस्तो बन्न सकौँ, उपकरणहरू बन्नु परे पनि उपकरण बन्न सकौँ, अनि अनिकालको बेलामा अन्नपातको बर्सात बन्न सकौँ म, र तिर्खाएको व्यक्तिको लागि जल बन्न सकौँ, शीतल जल बन्न सकौँ, भोकाएका व्यक्तिहरूको लागि भोजन बन्न सकौँ भनेर चाहिँ यसरी प्रार्थना गरिएको छ। यसैले बोधिचित्त परिग्रहणको यी अंशहरू अहिले हामी गइरहेका छौँ र अहिले हामी कुन परिच्छेदमा छौँ त भन्दाखेरि चाहिँ तेस्रो परिच्छेद बोधिचित्त परिग्रहणमा छौँ। हस् त, आजको समय सकिएको सङ्केत मैले पाएको छु। तसर्थ जाँदा जाँदै म लगायत सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सुखी हुनुहोस्, स्वस्थ हुनुहोस् है त। र यस्तै गरिकन बोधिचित्तका हरफहरूलाई जिनपुत्र शान्तिदेवद्वारा वर्णन गरेका यी हरफहरूलाई केही शब्दहरू स्मरण गर्ने कोसिस गर्नुहोस्। भगवान बुद्धको मत यस्तो थियो भनेर जिनपुत्रले निकै समय लगाएर लेख्नुभएको यो हरफहरू अत्यन्त लाभकारी छन्, अत्यन्त उपयोगी छन् है त। तसर्थ यदि तपाईँले सक्नुभयो भने यो बोधिचर्या अवतार ग्रन्थलाई अध्ययन गर्नुहोस्, पढ्नुहोस् हैन, पठन पाठन गर्नुहोस्। नभए पनि तपाईँ एकदमै व्यस्त हुनु भए तापनि यहाँबाट व्याख्या गरिएका केही शब्दहरूलाई नोट गरेर राख्नुहोस्, जसले तपाईँको जीवनमा, ठुलो परिवर्तन ल्याउन सक्छ। हस् त, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै तपाईहरूको समय सुखद रहोस्। भवतु सप्पमङ्गलम।